बुलबुल कम्युनिकेसनको प्रस्तुति डाक्टर प्रमोद ढकालको पुस्तक पूर्वीय दर्शनको पुनर्व्याख्या अच्युत घिमिरेको आवाजमा सुनौ।
पूर्वीय दर्शनको पुनर्व्याख्या।
पूर्वीय दर्शनको पुनर्व्याख्या। अध्याय 3, बुद्धि, ज्ञान र प्रज्ञा।
पूर्वीय चिन्तनमा बुद्धि, ज्ञान, विज्ञान, विद्या र प्रज्ञा सभ्य समाजको विकासका महत्त्वपूर्ण खम्बाहरू मानिन्छन्। त्यही कारण संस्कृत वाङ्मयको पूर्वकालदेखि नै ती सबै शब्दहरूको प्रयोग उदारतापूर्वक भएको पाइन्छ। आजसम्म पनि ज्ञान र बुद्धि शब्दको प्रयोग सामाजिक संस्कारभित्र महत्त्वका साथ बाँचिरहेको छ। तर प्रज्ञाको उपयोगले सामान्य सामाजिक व्यवहारमा मात्रै नभई बौद्धिक समुदायमा पनि महत्त्व पाउन सकेको छैन। प्रज्ञाको मर्म सांस्कृतिक उत्थानको प्रधान उपायका रूपमा रहनु त के, त्यसको मूल अर्थ नै हराएर गएको छ। फलस्वरूप आज प्रज्ञा प्रतिष्ठान वा प्राज्ञिक परिषदमा कार्यरत व्यक्ति वा प्राज्ञिक पेसा गर्छु भन्ने पढे लेखेका विद्वानहरूले पनि प्रज्ञा के हो भन्ने प्रश्न गर्दा यसलाई विद्वता, बुद्धि वा ज्ञान भएको बताउँछन्। यो अनभिज्ञताले गर्दा पूर्वीय प्राचीन दार्शनिक वाङ्मयलाई आधुनिक भाषामा उल्था गर्दा अर्थको अनर्थ हुन गएको छ र हाम्रो चिन्तन परम्पराको अत्यन्त सुन्दर र उदाहरणीय पाटो नै हराउन पुगेको छ। त्यसैले चिन्तनको दुनियाँमा बुद्धि, ज्ञान, विज्ञान र प्रज्ञाको उत्तिकै तर भिन्न भिन्न प्रकारको महत्त्व हुने हुनाले फेरि पनि ती शब्दका प्राचीन धारणा र अर्थ उजागर हुन् भन्ने हेतुले यो रचना तयार गरिएको हो।
बुद्धि।
बुद्ध अर्थात् बुझ्ने र धी अर्थात् तीक्ष्णता, धैर्य, धारण वा प्रवृत्ति मिलेर बनेको बुद्धि शब्दले बुझ्ने धैर्य वा बुझ्ने प्रवृत्तिलाई जनाउँछ। कतै अत्यन्त विद्वान व्यक्तिलाई धी भनेर सम्बोधन गरेको पनि भेटिन्छ। त्यो अर्थमा बुद्धिले परिष्कृत बुझाइ जनाएको हुन सक्छ। कतै धीलाई दोहोऱ्याई दोहोऱ्याई हेरेर खिचिने आरम्भिक ज्ञान, इन्क्रिमेन्टल अर अगमेन्टिक नलेज भन्ने अर्थमा प्रयोग गरेको देखिन्छ। त्यो भए बुद्धि बुझ्ने प्राकृत पद्धति हो, किनकि साना बालबालिकाहरूले स्वाभाविक रूपमा त्यसो गर्छन्। जे भए पनि कुनै वस्तु, सिद्धान्त, परिस्थिति वा तथ्यको बोध गर्ने जुन मानसिक तीक्ष्णता र धैर्यता हामीभित्र विद्यमान हुन्छ त्यसलाई बुद्धि भनिन्छ, जसलाई अङ्ग्रेजी भाषामा इन्टेलिजेन्स भनिन्छ। यो तीक्ष्णताको उपयोग गरेर आफ्नो क्षेत्रमा ज्ञाता बनेको मान्छेलाई विद्वान भन्ने गरिन्छ। वैदिक मतका अनुसार जसरी आँखाले भौतिक दृश्यहरूलाई देखाउँछ, त्यसरी नै बुद्धिले मानसिक सूचना र दृश्यहरूलाई देखाउँछ। बुद्धि जगतलाई र आफैलाई समेत हेर्ने मानसिक आँखा हो, साधन हो। यो हरेक व्यक्तिलाई जन्मजात रूपमा उपलब्ध हुन्छ भन्ने वैदिक मत रहेको छ। यो मतका अनुसार जसरी एउटा ऐनाको उच्चतम क्षमता त्यो ऐना बनाउने बेलामै निर्धारित भएको हुन्छ र पछि बढाउन मिल्दैन, त्यसरी नै बुद्धिको उच्चतम क्षमता पनि प्राकृतिक रूपमा जन्ममै निर्धारित हुन्छ। त्यसमा वातावरणको भूमिका यो छ कि जन्म पश्चात उपलब्ध हुने वातावरणले बुद्धिको उपयोग र उपभोगलाई खुम्च्याउन वा फैलाउन सक्छ, सुसूचित र अवसूचित बनाउन सक्छ, ज्ञानको विकास गर्न आवश्यक ज्ञानको बिउ उपलब्ध गराउन वा लुकाउन सक्छ। त्यसरी मानिसको मानसिक क्षमतालाई कुण्ठित गर्ने तमाम उपायहरू वातावरणमा विद्यमान हुँदाहुँदै पनि बुद्धिको प्रदाता वातावरण स्वयं हुन सक्दैन। बुद्धि त व्यक्ति व्यक्तिभित्र स्वाभाविक रूपमा विद्यमान हुने क्षमता हो, बाहिरबाट कसैले घुसाउने कुरा होइन। जसरी मैलले ढाकेको ऐनाबाट हेर्दा दृश्य धमिलो र अस्पष्ट हुन्छ, त्यसरी नै चिन्ता, लोभ, कामना, आशा, रिस, राग, माया, घृणा, हताश, भय आदि दोषले ढाकेको बुद्धिबाट हेर्दा मानसिक दृश्यहरू धमिला र अस्पष्ट हुन्छन्। अर्थात् कुहिरोले जमिन ढाके झैँ आफैभित्र विद्यमान ज्ञान पनि ती दोषले ढाकिन पुग्दछ। त्यसैले यी मानसिक मैलका पर्दाहरूलाई हटाएर हेर्नेले मात्रै विचार, वस्तु वा परिस्थितिलाई सही ढङ्गले हेर्न सक्दछ। यी पर्दालाई चिर्न सकेमा नै व्यक्तिले आफ्नो बौद्धिक क्षमतालाई प्रभावकारी रूपमा प्रयोग गर्न सक्दछ। यस्ता पर्दाहरू थप्ने र उघार्ने कुरामा सामाजिक वातावरणको भूमिका भए पनि व्यक्तिलाई बुद्धि प्रदान गर्नमा वातावरणको भूमिका गौण हुन्छ। मानिसको बुद्धि कुनै हस्तान्तरणीय वस्तु होइन, यो आन्तरिक रूपमा फैलाइने आन्तरिक क्षमता हो। जन्मैले हामीभित्र बुद्धि स्वाभाविक रूपमा र प्रचुर मात्रामा विद्यमान हुन्छ।
तर व्यक्तिलाई उचित वातावरण उपलब्ध हुन नसकेमा वा दूषित वातावरणमा हुर्कनुपर्ने अवस्था उत्पन्न भएमा त्यो बौद्धिक क्षमता प्राकृतिक रूपमा प्रस्फुरित हुन पाउँदैन। परिवार र समाजले उचित वातावरण दिन नसक्दा उसको क्षमतामा प्रतिकूल असर त पर्छ नै, तर अनुकूल वातावरण दिँदादिँदै पनि एउटा व्यक्तिले त्यसलाई दुरुपयोग गरेर जहिले पनि क्षीण बनाउन सक्छ। यो तथ्यलाई मनन गर्दै व्यक्ति, परिवार र समाज सजग हुन सकेको खण्डमा बालबालिकाको बुद्धि स्वाभाविक सदुपयोगका लागि पूर्णतः सधैँ र बिना प्रयत्न उपलब्ध हुन सम्भव हुन्छ। बुद्धिलाई स्वाभाविक रूपमा उपलब्ध वैशिष्ट्य मानिने कारणले गर्दा वैदिक परम्परामा बुद्धिको कुनै देवता हुँदैन, जबकि ब्रह्मालाई विज्ञानका देवता, सरस्वतीलाई विद्या र ज्ञानकी देवी, विश्वकर्मालाई प्रविधि शास्त्रका देवता र गणेशलाई प्रज्ञाका देवता मानेर उनका गुण ग्रहण गर्न खोजिन्छ। तर बुद्धिका त्यस्ता कुनै देवी देवता छैनन्। हुन पनि ज्ञान र प्रज्ञालाई जीवनभरि अविरल प्रयत्न गरेर प्राप्त गर्नु र बढाइरहनु पर्दछ भने बुद्धि स्वभावतः र पूर्णतः प्राप्त छ। त्यसलाई सदुपयोग गरे मात्रै पुग्छ। बुद्धिले विवेकसँग साहचर्य गर्ने हुनाले बुद्धि र विवेकको साथसाथै प्रयोग भयो भने बुद्धिको विशिष्टता थप उजागर हुन्छ भनेर मानिने गरिन्छ। वैज्ञानिकहरू भनिरहेका छन् कि परीक्षा लिएर बुद्धि वा आइक्यू नाप्न सकिन्छ। उनीहरूले त्यस्ता नापहरूको विकास पनि गरिरहेका छन् अनि त्यस्ता परीक्षाहरू लिएर निर्धारण गरेको अङ्कका आधारमा व्यक्तिलाई जागिरमा वा शिक्षण संस्थामा भर्ना लिने नलिने चलन पनि स्थापित भइसकेको छ। यो प्रक्रिया हट्ने नभएर केवल बढ्ने क्रममै भएको देखिन्छ। गीताका अनुसार स्मृति अर्थात् सूचनाहरूको सम्झना शक्ति बुद्धिको आधारशिला हो। त्यो स्मृतिको गुण पनि हामीलाई स्वभावतः उपलब्ध छ। एउटा बच्चाको जीवन उच्च जिज्ञासा, न्यून पक्षपात र उच्च स्मृतिबाट सुरु हुन्छ। पहिलो केही वर्ष उसको बुद्धिको पनि तीव्र विकास भइरहेको हुन्छ। त्यसैले दार्शनिकहरूले एउटा बच्चाको मस्तिष्कलाई मैलो नभएको, अत्यन्त सफा, शुद्ध वा प्रसाद स्थितिमा भएको मान्दछन्। गीतामा बुद्धिको चौतर्फी उजागर यही प्रसाद वा प्रसन्न स्थितिमा हुन्छ भनिएको छ। तर प्रतिकूल वातावरण र प्रतिकूल मानसिक दशाले त्यो स्मृतिलाई पनि बुद्धिलाई झैँ क्षीण बनाउन सक्छ भनिएको छ। एउटा मानिसले निन्दा, बन्धन, चिन्ता र तनाव, ridicules, restraints, anxieties and stressors जस्ता नकारात्मक तत्त्वहरूलाई पन्छाउँदै आफ्नो मानसिक दशालाई प्रसाद स्थितिमा राख्न यत्नशील राख्नुपर्छ भनेर भनिएको छ। संस्कृत वाङ्मयमा व्याप्त त्यो प्रसाद शब्द नेपालीमा उपयोग भएको देखिँदैन। फेरि पनि कुनै पूजाआजामा भगवानलाई चढाएर अन्त्यमा शेष रहेको खाने चिजलाई पहिले झैँ प्रसाद नै भनिन्छ। यहाँ यो शब्द कुनै दोष, दूषितता, मल वा क्लेश नभएको शुद्ध र पवित्र भन्ने अर्थमा उपयोग हुन्छ। जे होस्, यो सौभाग्य नै हो कि परम्पराको भग्नावशेषबाट त्यो शब्दको पनि पवित्र र प्रसन्न हो भन्ने तथ्य हामीलाई थाहा हुन गयो। एउटा बच्चाको मस्तिष्क जन्मजात रूपमा त्यस्तै प्रसाद, प्रसन्न वा पवित्र स्थितिमा हुन्छ। उसले कुन कुरा राम्रो हो, कुन कुरा नराम्रो हो, के गर्ने हो, के नगर्ने हो, को राम्रो मान्छे हो, को नराम्रो मान्छे हो, कुन व्यवहार राम्रो मानिनेवाला हो, कुन नराम्रो मानिनेवाला हो, तिनमा कुनै भेद गर्न जानेको हुँदैन। उसले दबाव, तनाव र उद्वेगलाई ग्रहण गरिसकेको हुँदैन। ऊ अत्यन्त चञ्चल हुन्छ, तर पनि उसको चञ्चलता कुनै विफलता वा अशान्तिका कारण उठेको अनियमित मानसिक वेग अर्थात् उद्वेग होइन। यो त उत्सुकता वा जिज्ञासाले उत्प्रेरित स्फूर्ति हो। त्यो चञ्चलता उनीहरूलाई जिज्ञासादेखि नै चिडचिडाहट उठाउने कुनै उद्वेग वा अशान्ति होइन। त्यसैले एउटा बच्चाको जिज्ञासाको कुनै सिमाना हुँदैन। उसका अगाडि स्याउ होस्, ढुङ्गो होस् वा दिशा होस्, उसले समान जिज्ञासाका साथ समातेर मुखमा ल्याएर खान खोज्दछ। काठ र आगोलाई पनि एकै प्रकारले समात्न खोज्दछ अनि उसले सबै कुरा आफैले प्रत्यक्ष अनुभूत गरेर प्रामाणिक रूपमा सिक्दछ। उसको सिक्ने क्षमता पनि उच्च अवस्थामा हुन्छ। अफसोसको कुरा त यो छ कि हामीले त्यो बच्चालाई हप्काएर, कुटेर, तर्साएर, पर्गेलेर, भूत आदिका झुटा डरहरू देखाएर वा गर्ने विकल्पहरू दिनुको सट्टा यो पनि नगर र त्यो पनि नगर भनेर उसमा दबाव, तनाव र उद्वेग सृजना गरिदिन्छौँ। उसलाई जिज्ञासु र प्रसन्न स्थितिमा रहिरहन आवश्यक वातावरण दिन सक्दैनौँ। जानेर वा नजानेर हामीले उसलाई अशक्त बनाइदिन्छौँ। उसको बुद्धिलाई धमिल्याउने पर्दाहरू खडा गरिदिन्छौँ। खास गरी गरिब, पिछडिएका र उत्पीडित समुदायका बालबालिकालाई वातावरणले पुर्याउने क्षतिप्रति हामी अक्सर अनभिज्ञ रहेका हुन्छौँ।
बुलबुल कम्युनिकेसनमा तपाई अहिले सुन्दै हुनुहुन्छ डाक्टर प्रमोद ढकालको कृति पूर्वीय दर्शनको पुनर्व्याख्या।
एउटा पाको मानिस त हर प्रकारका तनावमा घेरिरहेकै हुन्छ।
झन् भौतिक विकासको उत्कर्षले त ऊमाथि झन् धेरै दबाव, तनाव र उद्वेगहरू थपिरहेको छ। अफसोसवश जब जब एउटा व्यक्तिको सदा जिज्ञासु र प्रसाद मस्तिष्कमा दबाव, तनाव वा उद्वेग थोपरिन थाल्दछ, तब तब उसका स्मृति र अभिलाषाहरू कुण्ठित हुन पुग्दछन्। फलस्वरूप उसको बौद्धिक क्षमता पनि सङ्कुचित हुन पुग्दछ। आज विकासको होडमा अघि पर्ने दौडको परिणामस्वरूप भौतिक उन्नतिहरू भइरहेका हुनाले यो तितो सत्य ढाकिन पुगेको छ। यसको सत्य उद्घाटित भइसकेको छैन। त्यसैले आजको खास विश्व परिवेशमा हुर्केको एउटा व्यक्तिलाई दबाव, तनाव र उद्वेगले बुद्धिको नाश गर्छ भन्ने कुरा अपत्यारिलो लाग्न पनि सक्दछ। त्यसमाथि पनि बिना दबाव र बिना तनाव मान्छेले काम गर्दैन भन्ने व्यवस्थापकहरूबाट यो विश्व भरिएकै छ। आखिर यो भौतिक चहकमहकको दुनियाँलाई चम्किला संरचना र सामान बनाउने चटारो न छ। मानिसलाई चम्काउने त फुर्सद नै कहाँ छ र? गीतामा रिसलाई सबैभन्दा हानिकारक उद्वेगका रूपमा चित्रण गरिएको छ। दबाव र तनावले पनि मानिसलाई भित्रभित्रै त्यसरी नै उद्वेलित गराउन सक्छन् र फलस्वरूप वस्तु र परिस्थितिलाई सबै कोणहरूबाट स्थिर भएर निहाल्ने व्यक्तिको क्षमतालाई कमजोर पार्न सक्छन्। दबाव, तनाव र उद्वेगको उपस्थितिमा वस्तु र परिस्थितिलाई हेर्ने व्यक्तिको हेराई या त एकोहोरो हुन्छ या त अति स्थिर र धैर्य हुन्छ। दबाव, तनाव र उद्वेगका कारण जब स्मृति प्रसाद स्थितिमा नरहेर अपभ्रंशित वा पक्षपाती स्थितिमा पुग्छ, तब व्यक्तिको बुद्धिको नाश हुन जान्छ। त्यसैले दबाव, तनाव र उद्वेगलाई जसले जित्न सक्दछ ऊ नै आफू आफैमा सन्तुष्ट हुन सक्छ। उसले आफ्नो चित्तलाई प्रसाद वा आग्रह पूर्वाग्रहहरू नरहेको अवस्थामा ल्याउन सक्दछ अनि उसको बुद्धि पूर्ण रूपमा परिचालित हुन पुग्दछ। यस अर्थमा वैदिक दर्शनको मर्म हो, चिन्ता वा रिस बोकेर के हुन्छ, जे हुन्छ निश्चिन्त रूपमा सिकेर हुन्छ। बुद्धिको अत्यधिक र चौतर्फी परिचालनको अचुक अस्त्र यही प्रसाद प्रतिष्ठिता हो। ज्ञान र प्रज्ञा दुवैको आधारशिला वा साधन रूपी यो बुद्धि बढाउन न कुनै औषधि खानुपर्छ न अन्य कुनै सिद्धान्तहरू नै जान्नुपर्छ। मानिस तब चम्कन्छ जब ऊ दबाव, तनाव र उद्वेगका साङ्लाहरूलाई काटेर मुक्त बनेर चिरता र धीरताको स्थितिमा पुग्न सक्दछ। बालबालिका तब चम्कन्छन् जब उनीहरूमाथि बाहिरी दबाव, तनाव र उद्वेगहरू थोपरिँदैनन्।
ज्ञान।
बुद्धिको उपयोगद्वारा व्यक्तिले आफ्ना समस्या समाधान गर्न वा बन्धनहरू तोड्न आवश्यक पर्ने सूचनाहरूलाई अर्थपूर्ण रूपमा प्राप्त गर्छ भने त्यो ज्ञान हो। अमरकोशमा भनिएको छ, स्वतन्त्र वा मुक्त बन्न आवश्यक धी चेतना ज्ञान हो। यो धी शब्दले चेतना, स्मृति अर्थात् सूचनाहरूको सम्झना र दर्शिता अर्थात् त्यो स्मृतिभित्रबाट आफूमा उपस्थित जिज्ञासा वा समस्याको समाधान खोज्न सक्ने क्षमता जनाउँछ। नेपाली जान, जान्नु, जान्ने, जानिने, जान्ला, जान्दैन, नजाने, जानिफकार आदि शब्दको उद्गम पनि ज्ञान नै हो। ज्ञानलाई अङ्ग्रेजीमा नलेज भनिन्छ। गीताका 4:33देखि 4:82सम्मका र 5:15देखि 5:18सम्मका श्लोकहरूमा ज्ञानको ठूलो महिमा गाइएको छ। ज्ञानको प्रमुख उपादेयता भनेको ग्रहणकर्ताको आफ्नो उत्थान र मुक्ति हो। व्यक्तिको भलो हुँदाहुँदै पनि लोकको भलो या कुभलो हुनु ज्ञानको पार्श्व प्रभाव वा नसोचिएको प्रभाव मात्र हो। जसरी पुँजीवादमा बजारको आधारशिलामा सबैले आफ्ना लागि धेरै पैसा कमाउन खोज्दा सबैको पैसाको वृद्धि हुन्छ भनिन्छ, त्यसरी नै ज्ञान पनि सबैले आफ्नै तवरले बढाउँदा पनि परस्परमा बढ्न जाने हुन्छ। ज्ञान मानवको अत्यन्त प्रभावशाली हतियार हो, तर यसले सधैँ उपयोगी मात्रै काम गर्छ भन्ने ठेगान हुँदैन। गीतामा भनिएको छ, ज्ञानवान व्यक्तिहरूले पनि आफ्नै स्वभाव अनुसार वा प्रकृति अनुसार व्यवहार गर्छन्। जे होस्, ज्ञानले बृहत्ता, विषयज्ञता, कार्यसिद्धिता र क्षेत्रज्ञता जस्ता विशेषताहरू त्यसको आर्जकलाई प्रदान गर्दछ। यस्ता विशेषताहरूलाई योग्यता र तत्कालीन उपादेयताको कसीबाट पनि नाप्न सकिन्छ र नाप्ने गरिन्छ। आज विद्यालय र विश्वविद्यालयहरूले परीक्षा लिएर जे नाप गर्छन् र अङ्कमा दर्शाउँछन् त्यो ज्ञान वा सिप नै हो। आज शिक्षण र सिकाइका जति विधिहरू प्रतिपादन गरिएका छन् ती पनि अधिकांशतः ज्ञान र सिपको अभिवृद्धिमा केन्द्रित छन्। हिजो वैदिक कालमा पनि ज्ञान कसरी आर्जन गर्दा बढी प्रभावकारी हुन्छ भन्ने बारेमा ठूलो खोज भएको थियो। ज्ञान कसरी आर्जन गर्दा बढी प्रभावकारी र फलदायी हुन्छ भन्ने विचार गरेर नै वैदिक विचारकहरूले सरस्वतीको मूर्तिमा यसको दार्शनिक दृष्टान्त कुँदेका हुन्। अनि नेपालमा लामो समय पहिलेदेखि आजसम्म पनि ज्ञानको यात्रा र लक्ष्यलाई सही मार्गमा हिँडाउने पथ प्रदर्शकका रूपमा सरस्वतीलाई लिने परम्परा चल्दै आएको छ, चाहे त्यो राम्ररी बुझेर चलेको होस् वा नबुझी नै किन होस्।
यस सन्दर्भमा पुरै परिच्छेद नै तयार गरिएकोले यहाँ त्यसको पुनर्विवेचना गरिएको छैन।
विज्ञान।
संस्कृतमा विज्ञान शब्दले सामान्य ज्ञानभन्दा परको खास विधाको गहिराई र आधारभूत सत्यको उद्घाटन आदिबाट प्राप्त हुने सत्यका नजिकको ज्ञान र शिल्पशास्त्र वा प्रविधिलाई समेत जनाउँछ। प्रविधि र शिल्पशास्त्र पनि विज्ञान हो, किनभने प्राचीन समयमा प्रविधि र शिल्पशास्त्र पनि विज्ञान किन हो भने प्राचीन समयमा अनुभवबाट साक्षात्कार गरेको ज्ञानलाई पनि विज्ञान भन्ने चलन थियो। सुन्दर, कलात्मक र उपयोगी वस्तु, उपकरण वा प्रणालीको ग्रहण र विकास गर्दा शास्त्रीय रूपमा मात्र नभएर अनुभवजन्य तरिका समेत उपयोगमा ल्याउनु पर्ने भएकोले त्यो विधि, जसलाई हामी प्रविधि भन्छौँ, भित्र विज्ञान अभिन्न रूपमा घुसेको हुन्छ। त्यस मानेमा अनुभवजन्य ज्ञानको ठूलो भूमिका हुने शिल्प र प्रविधि नामले चिनिने विधाहरूलाई पनि हिजो विज्ञान भनिने गरेको हो। आधुनिक समयमा आइपुग्दा हामीले प्रामाणिकताका आधारित ज्ञानलाई मात्र विज्ञान भनेर प्रविधि वा शिल्पशास्त्रलाई आफ्नै मौलिक ठाउँ प्रदान गर्यौं। त्यसैले विज्ञान शब्दले बुझाउने अर्थ सबै कालखण्ड र शास्त्रका किताबमा एउटै भएको देखिँदैन। जसरी परिभाषित गरे पनि विज्ञान ज्ञानभन्दा पृथक छ। ज्ञानमा खास समय, स्थान र परिस्थितिमा मात्र लागू हुने सूचनाहरू र सत्य असत्य, हितकारी कुटिल, तथ्य भ्रम आदि विपरीतहरूका मिश्रणहरू पनि हुन सक्छन्। विज्ञानले भने हर कुनै स्थान र समयमा पनि परिवर्तन नहुने शाश्वत सत्य र तथ्यहरूको खोज गरिरहेको हुन्छ। यो अर्थमा यदि हजारौं वर्ष अघि नै दूरबीन र सूक्ष्मदर्शक यन्त्रको आविष्कार भइसकेको भए तिनलाई विज्ञानको उपमाका रूपमा प्रयोग गरिन्थ्यो होला, किनकि तिनले सामान्य आँखाले नदेखिने यथार्थलाई सामान्य आँखा अगाडि प्रकट गराउँछन्। उहिले उहिले प्रत्यक्ष अनुभवबाट हामीले गरेको ज्ञानलाई किन पनि विज्ञान भन्ने गरिन्थ्यो भने तर्कमा मात्र आधारित भएर पनि कुनै तथ्य पत्ता लगाउन त सकिन्छ, तर त्यसलाई पूर्ण विकसित प्रमाणका रूपमा मान्न व्यावहारिक वा प्रयोगात्मक रूपमा पनि सिद्ध गर्नुपर्ने हुन सक्छ। तर आज आएर हामीले पश्चिममा विकास गरिएको तथ्य तथ्य निरूपण गर्ने खास प्रकारको वैज्ञानिक पद्धतिलाई विज्ञान भनेर भन्ने गर्छौं। सर्वमान्य सैद्धान्तिक वा व्यावहारिक पद्धतिहरूको उपयोग गरेर सत्य प्रमाणित भएको ज्ञानलाई आधिकारिक मान्ने चलनलाई हामी विज्ञान भन्छौँ। सबै कुरा प्रत्यक्ष अनुभवबाट आउनुपर्ने भनेर मान्दैनौँ। वास्तवमा प्राचीन सांख्य पद्धतिको मर्म र आधुनिक विज्ञानको मर्म एउटै हो। सांख्य दर्शनले पनि प्रामाणिकतामा आधारित भएर गरेको विश्लेषणले पनि सत्यको उद्घाटन गर्न सकिन्छ भनेर मान्दछ। त्यस्तो ज्ञानलाई विज्ञानको दर्जामा राख्दछ। आज पनि आध्यात्मिक क्षेत्रका स्रष्टाहरूले अक्सर गरेर विज्ञान शब्दको प्रयोग व्यावहारिक वा प्रत्यक्ष अनुभवबाट प्राप्त ज्ञानलाई जनाउन प्रयोग गरेको भेटिन्छ। उनीहरूले आफ्नो अनुभवमा आधारित भएर लेखेको ज्ञानलाई विज्ञान लेखेको देख्दा विज्ञानको आधुनिक प्रयोगमा अभ्यस्त व्यक्तिलाई असजिलो लाग्न सक्छ। उदाहरणका लागि खप्तड बाबाले लेखेको किताबको धर्म विज्ञान भन्ने शीर्षक देख्दा आधुनिक विज्ञानका विद्यार्थीलाई कस्तो कस्तो लाग्न सक्छ, तर त्यस्तो असजिलो मान्न आवश्यक छैन। यो धर्म विज्ञानको आधुनिक अङ्ग्रेजी अनुवाद स्पिरिचुअल साइन्स वा धर्मको साइन्स नभएर स्पिरिचुअल ट्रुथ फ्रम एक्सपेरियन्स भनेर गर्नुपर्ने हुन्छ अनि खप्तड बाबाले सोचेको र हामीले सोचेको सोचमा विरोधाभास हुन पाउँदैन। अनुभवमा आधारित प्राचीन विज्ञान आध्यात्मिक क्षेत्रमा अत्यन्त उन्मुक्ति दिने खालको हुन्छ। त्यो किन हो भने अनुभव जहिले पनि व्यक्तिको भूमिका, अभिप्राय र इच्छा सापेक्ष हुन्छ। एकै स्थानमा एउटै वस्तुको ध्यानमा लागेका दुई व्यक्ति ध्यानको स्थितिमा पुग्दा वा नपुग्दा उनीहरूले देख्ने दृश्यहरू र अनुभव गर्ने अनुभवहरू फरक फरक हुन्छन्। दुई विपक्षी टोलीका समर्थक दुई व्यक्तिले एउटै फुटबल खेल एउटै कोठामा बसेर हेर्दा गर्ने अनुभव फरक हुन्छन्। त्यस्तो वैयक्तिक भिन्नता राख्नुका कारणले गर्दा अनुभवमा आधारित क्षेत्र कतिपय अवस्थामा तनाव र असहमतिको स्रोत पनि बन्न सक्छ। त्यसैले भौतिक र आत्मिक दुवै क्षेत्रमा अनुभवको महत्त्वको बृहत्तालाई स्वीकार्दा स्वीकार्दै पनि अनुभवजन्य ज्ञानलाई प्रामाणिकतामा आधारित ज्ञानभन्दा पृथक रूपमा बुझ्नुपर्ने हुन्छ। व्यक्तिमुखी अनुभव र सर्वमान्यतामुखी प्रमाण दुवैलाई मानवले खोजेका महत्त्वपूर्ण र परिपूरक खजानाको रूपमा लिनुपर्छ। आज प्रचलित विज्ञानको पद्धतिलाई हिजो विज्ञान भन्ने भन्दा पनि अक्सर गरेर सांख्यशास्त्र भन्ने गरिन्थ्यो। फेरि पनि विज्ञानको मूल मर्म प्रामाणिक ज्ञान नै थियो। यो पुस्तकमा भने विज्ञान शब्दलाई आज प्रचलित आधुनिक विज्ञानको अर्थमा नै लिइएको छ, किनकि विज्ञान शब्द नै सांख्य र आधुनिक विज्ञान दुवैको मर्म नजिक छ। यहाँ यो पनि ध्यान दिन जरुरी छ कि सांख्य भौतिक र आध्यात्मिक दुवै क्षेत्रको खोजमा कामयाबी छ र उसले भौतिक र आध्यात्मिक दुवै थरी सत्यलाई आफ्नो खोजका महत्त्वपूर्ण क्षेत्र मान्दछ।
आधुनिक विज्ञानले भने आध्यात्मिक क्षेत्रलाई खासै समेट्न सकेको देखिँदैन। फेरि पनि भविष्यमा आधुनिक विज्ञानको दायराभित्र आध्यात्मिक क्षेत्र समेत अटाउने सम्भावना एकदम प्रबल देखिन्छ। त्यसैले यो पुस्तकमा प्रस्तुत धारणाहरूमा विज्ञान र सांख्य शब्दलाई पर्यायवाची मानिएको छ र अन्यत्र पनि त्यो प्रयोग हुनु वाञ्छनीय देखिन्छ।
विद्या,
विद्या खास विषय वा विधामा विज्ञता तथा दक्षता हासिल गर्नका लागि आवश्यक प्रक्रिया वा पद्धति जान्ने कला हो, जसलाई विशेषज्ञको मार्गदर्शनमा सिकिन्छ। जस्तै धनुर्विद्या, आयुर्विद्या, अध्यात्मविद्या, मन्त्रविद्या, वास्तुविद्या, राजविद्या, वाणिज्य विद्या, जहाँ तत्तत् विधाका विशेषज्ञहरूले निर्माण गरेका शास्त्रहरू, सिद्धान्तहरू र अनुसन्धान पद्धतिहरू समेतको ज्ञान आवश्यक पर्छ। त्यसैले जति क्षेत्रमा मानिसलाई कलाको वा विशेषज्ञताको खाँचो पर्छ, त्यति क्षेत्रमा तत्तत् प्रकारका विद्या उसलाई आवश्यक पर्न जान्छन्। विद्या ज्ञानभन्दा ठूलो हो, किनकि यो सधैँ लक्ष्ययुक्त हुन्छ, जबकि ज्ञान लक्ष्ययुक्त नहुन पनि सक्छ। विद्या शिक्षाभन्दा ठूलो हो, किनकि यो बुझेर लिइन्छ, जबकि शिक्षा नबुझिकनै अरूबाट सिकेर वा अनुकरण गरेर मात्र पनि लिन सकिन्छ। शिक्ष धातुबाट बनेको शिक्षाले सिक्ने सिकाउने आयामसँग सम्बन्ध राख्छ भने विद धातुबाट बनेको विद्याले खोज्ने, जान्ने, बुझ्ने, पत्ता लगाउने आयामसँग सम्बन्ध राख्छ। शिक्षा रटेर र केवल अभ्यासले पनि सिक्न सकिन्छ, तर विद्या उक्त विषयको सिद्धान्त, प्रक्रिया र पद्धति आदिलाई गहिराईमा बुझेर मात्र आर्जन गर्न सकिन्छ। शिक्षाको क्षेत्रमा एउटा शिक्षकले कसैलाई शिक्षित पार्न सक्छ भन्ने मानिन्छ, तर विद्याको क्षेत्रमा त्यस्तो पार्ने भन्ने धारणा नै हुँदैन। विद्यामा अनेकौं जानकारीहरूको संश्लेषण गर्न आवश्यक हुन्छ। आफ्नै मौलिक बुझाइको अपेक्षा हुन्छ। त्यसैले विद्यामा कुनै विषय वा विधाको दायरा लगातार फराकिलो बनाउँदै लैजाने धारणा हुन्छ। विद्या आर्जनमा शास्त्रको अध्ययन र प्रयोग, तालिम र निरन्तर अभ्यास, ज्ञानको क्षेत्रलाई थप विस्तारित र सुदृढ बनाउने लक्ष्य, आत्महित र लोकहित हासिल गर्ने अभिप्राय आदिलाई साथसाथै उठाइएको हुन्छ। विद्या व्यक्तिभित्रबाट प्रस्फुटित भएर आउनुपर्छ, आत्मिक गहिराईबाट आउनुपर्छ। सतही अभ्यास र घोकेको भरमा आर्जन हुन सक्दैन। त्यसैले भनिन्छ, शिक्षित मानिस अहंकारले ग्रस्त हुन सक्छ, तर विद्याको त प्रमुख गुण नै विनम्रता र तत्त्वदर्शिता हुने हुनाले विद्याले सम्पन्न मानिस विनम्र पनि हुन्छ। शिक्षितलाई जानेको घमण्ड हुन सक्छ, तर विद्वानलाई जानेको घमण्ड हुँदैन र हुनु हुँदैन। यदि छ भने त्यो व्यक्ति वास्तविक अर्थको विद्वान वा विद्वान होइन। विद्यालय युक्त मानिसलाई यो थाहा भएको हुन्छ कि ज्ञानको संसार अथाह छ र उसले जानेको कुरा नितान्त थोरै मात्र हो। गीतामा भनिएको छ, यो जगत नै बाढीले जलमग्न भएको बेलामा एउटा कुवाको पानीले जति अर्थ राख्दछ, एउटा विद्वानले सम्पूर्ण वेदहरूबाट पाउने ज्ञान त्यति नै हो। अर्थात् ज्ञानको संसार यति विराट छ कि एउटा विद्वानले आफ्नो ज्ञानको अपूर्णताप्रति सदा ख्याल गरेको हुनुपर्छ। त्यसैले विद्याले मानिसलाई स्वतः आफ्नो ज्ञानको अपूर्णताप्रति सचेत र परिचित बनाउँछ र फलस्वरूप विनयी बनाउँछ भनेर मानिन्छ। हितोपदेशमा लेखिएको छ, विद्याले मानिसलाई विनम्रता प्रदान गर्छ, जसको माध्यमबाट उसले योग्यता हासिल गर्छ। योग्यताको कारणले धन आर्जन गर्छ, धनको उपयोग गरेर धर्म गर्छ। धर्म गर्नुको परिणामस्वरूप उसलाई सुख र सन्तोष प्राप्त हुन्छ। गीताकै अर्को ठाउँमा लेखिएको छ कि एउटा सुशिक्षित मानिसले आफ्नो वास्तविक ज्ञानका कारण विद्या र विनम्रताले सम्पन्न विद्वान गाई, हात्ती, कुकुर र क्रूर मानिसलाई समभावले हेर्दछ। त्यसैले विद्या भनेको शिक्षाभन्दा र ज्ञानभन्दा धेरै माथि उठेको ज्ञानको तथा त्यो ज्ञानको निरन्तर अभिवृद्धि गर्न आवश्यक कलाको सम्मिश्रण हो। विद्याको अवधारणालाई बुझ्न मानिसको भौतिक शरीरको टाउको, हात, हृदय र खुट्टाको उपमा सहज हुन सक्छ। मानिसको टाउकोलाई विद्यामा हुनुपर्ने ज्ञान, बुद्धि र प्रज्ञा जस्ता गुणको प्रतीक मान्न सकिन्छ। मानिसको हातलाई विद्यामा हुनुपर्ने जीविका, सिप, व्यावहारिकता र उत्पादनशीलता जस्ता गुणको प्रतीक मान्न सकिन्छ। मानिसको हृदयलाई विद्यामा हुनुपर्ने प्रेम, दया, करुणा र मृदुता जस्ता गुणको प्रतीक मान्न सकिन्छ। मानिसका खुट्टालाई विद्यामा हुनुपर्ने चलायमानता, नयाँको खोज, आविष्कार र निरन्तर पुरानो स्थितिलाई चिरेर नयाँ स्थितिमा लैजाने नवप्रवर्तनकारी गुणको प्रतीक मान्न सकिन्छ। जब यी चारै प्रकारका गुण सक्रिय हुन्छन् तब विद्याले विद्याको स्वाभाविक स्थान प्राप्त गर्दछ।
प्रज्ञा,
मानिसका लागि ज्ञान अति आवश्यक छ। त्यसको उपयोगद्वारा व्यक्तिले आफ्नो हित गर्न सक्दछ, तर त्यो ज्ञानले लोकको हित गर्छ या गर्दैन वा व्यक्ति सुसंस्कृत बन्छ वा बन्दैन भन्ने कुरा त्यसको उपयोगमा भर पर्दछ। ज्ञानले उच्चतम अर्थ त्यति बेला मात्र राख्न सक्छ जब यसले व्यक्तिको पनि कल्याण गरोस् र लोकको पनि कल्याण गरोस्। ज्ञानको त्यही लोक कल्याणकारी उपयोगिता जेले ल्याउन सक्छ त्यसलाई प्रज्ञा भन्ने गरिन्छ। त्यसैले जे जानिन्छ त्यो ज्ञान हो र त्यो ज्ञानलाई जेले सबै भूतको परस्पर हित हुने काममा प्रयोग गराउँछ त्यो प्रज्ञा हो। स्मरण रहोस्, संस्कृत वाङ्मयमा मानिस, प्राणी, वनस्पति, नदी, हावा, पानी, पृथ्वी, सूर्य, चन्द्रमा, तारा, ग्रह आदि इन्द्रियद्वारा प्रत्यक्ष साक्षात्कार गर्न सकिने सबै कुराहरूलाई भूत भनिन्छ। तीमध्ये कुनै जीवभूत हुन्छन् त कुनै निर्जीव भूत। 20औं शताब्दीका महान पश्चिमेली दार्शनिक बर्ट्रान्ड रसेलले आफ्नो ज्ञान र प्रज्ञा नामक पुस्तकमा लेख्छन्, विवेक वा प्रज्ञाको अनुपस्थितिमा ज्ञान मात्रलाई व्यवहारमा ल्याइयो भने त्यो जस्तो खतरनाक अरू केही हुँदैन। उनी भन्छन्, प्लुटोनियम राम्रो आविष्कार हो, तर त्यसको प्रयोग बम बनाउन प्रयोग गरे ध्वंसात्मक हुन्छ भने अन्तरिक्ष यानको ऊर्जामा परिणत गरे सृजनात्मक हुन्छ। त्यस्तै गीताका अनुसार पनि नगर्नुपर्ने विषयमा चिन्ता गरेर बुद्धिको खपत गर्दा प्रज्ञाको जस्तो आभास त आउँछ, तर त्यो प्रज्ञा होइन। एउटा प्राज्ञले त बितिसकेको कुरामा वा हुनेवाला कुरामा शोक नमनाएर जे कुराले लोकको दूरगामी हित गर्छ त्यसैका बारेमा सोच्नुपर्छ। संस्कृत परम्परामा प्रकर्षणको जन्म जेले दिन्छ त्यसलाई प्रज्ञा भनिन्छ भन्ने पारिभाषिक वाक्य थियो। यो सायद त्यो समयको कुरा हो जब विश्वकर्माले हलोको आविष्कार गरेर मानव इतिहासलाई नै बदल्ने कृषि क्रान्ति र त्यसको बलमा नयाँ सभ्यताको सूत्रपात गरेका थिए। यो कर्षण वा जोत्नु यति महत्त्वपूर्ण प्राविधिक उत्कर्ष थियो कि यो शब्द आज इन्टरनेटमा खोज्नुलाई गुगलिङ भनिए जस्तै थियो होला। जसरी कर्षणले उन्नत प्रकारले खेती गर्ने जनाउँथ्यो, त्यसरी नै प्रकर्षणले एउटा अपरिष्कृत, असभ्य, जङ्गली र मानिसले मानिसको मासु खाने समाजलाई समेत मैत्रीपूर्ण, सभ्य र अनुकरणीय पार्ने भन्ने जनाउँथ्यो। जसरी बाँझो जमिनलाई खेतीले हराभरा पार्नमा कर्षणको काम हुन्छ, त्यसरी नै मानव समाजलाई मैत्री, सभ्यता र पारस्परिकताले हराभरा बनाउन प्रकर्षणको काम हुन्छ। प्रज्ञा त्यही मैत्री, सभ्यता र पारस्परिकताको जन्मदाता हो भन्ने उनीहरूको मान्यता थियो। यो कर्षण र अङ्ग्रेजी कल्चर र कल्टिभेसनको स्रोत एउटै भएको देखिन्छ। एउटा जङ्गली समाज स्वार्थको बढोत्तरीमा रमाएको हुन्छ र अरूको अहित गर्न हिचकिचाउँदैन भने एउटा प्रज्ञावान वा सभ्य समाजका मानिसले आफू र आफ्ना स्वार्थहरूलाई मेटाएर अरूको कल्याणमा र सबैको पारस्परिक हित हुने काममा लागेका हुन्छन्। त्यही कर्षणको उपयोगिता हो। प्र अर्थात् मूल, स्रोत, उत्कर्ष वा अवस्था र ज्ञा अर्थात् ज्ञान मिलेर बनेको प्रज्ञाले ज्ञानको त्यो अवस्था जनाउँछ जहाँ त्यो ज्ञानयुक्त व्यक्ति समस्त समाजका लागि विवेकको या सत्मार्गको विशुद्ध स्रोत होस्। योग दर्शनमा योगको उच्चतम फलका रूपमा योगीले प्रज्ञा प्रसाद, प्रज्ञा आलोक प्राप्त गर्छ भनिएको छ। यसको अर्थमा प्रज्ञालाई विवेकको उच्चतम शिखर प्राप्त गरेको अवस्था भन्न सकिन्छ। त्यसैले क्षणिक लाभ, आग्रह पूर्वाग्रह, दबाव, तनाव र उद्वेगबाट टाढा पुगेर अविचलित बनेको बुद्धिले लोकलाई पर्न सक्ने दूरगामी प्रभावलाई समेत हेरेर उत्तम मार्गको चयन गर्न वा चिरस्थायी कल्याणको निरूपण गर्न सक्ने जुन क्षमता राख्दछ त्यसलाई प्रज्ञा भन्न सकिन्छ। प्रज्ञाको आलोक प्राप्त व्यक्तिलाई प्राज्ञ भनिन्छ। अङ्ग्रेजीमा प्रज्ञालाई विजडम र प्राज्ञलाई वाइज भनिन्छ र जसले बोक्ने लोक कल्याणकारिताको मर्मलाई बेनेभोलेन्स भनिन्छ। बुद्ध, शिव, गणेश आदिका निधारका माझमा जुन तेस्रो आँखा देखाइन्छ त्यसले प्रज्ञाको प्रतिनिधित्व गर्दछ। यो तेस्रो आँखालाई ज्ञानचक्षु अर्थात् ज्ञानको आँखा पनि भनेको पाइन्छ, जुन एउटा नखारिएको यथार्थ हो, किनकि ज्ञानको सामान्य आँखा त सबैमा र स्वभावतः उपलब्ध हुन्छ। तेस्रो आँखाले त म र मेरो भन्ने अहंकार रूपी मैललाई पखालेको तथा शुद्ध दृष्टिलाई भ्रमित पार्ने इन्द्रियजन्य रिस, राग, चाहना आदि विचलनहरूलाई पूर्ण रूपमा नियन्त्रणमा लिएका व्यक्तिले जुन सफा र समय निरपेक्ष दृष्टि हासिल गर्छन् त्यसलाई जनाउँछ। त्यसैले यो तेस्रो आँखालाई प्रज्ञा, शुद्धत्व, बुद्धत्व वा ब्रह्मको आँखा भनिन्छ। दूरदर्शक यन्त्रले भौगोलिक रूपमा टाढाका वस्तुलाई र सूक्ष्मदर्शक यन्त्रले सूक्ष्म वस्तुलाई देखाए झैँ प्रज्ञाले आज विद्यमान वस्तु, परिस्थिति, समस्या वा अवस्थालाई समयको हिसाबले टाढा रहेका अतीत वा भविष्यसम्म प्रक्षेपण गरेर देखाउन तथा आफूभन्दा बाहिर र आफैभित्र विद्यमान जगतलाई तर्कको उपभोग गरेर देखाउन मद्दत गर्दछ। ज्ञानले आफ्नो भलोलाई विचार गरे जस्तै प्रज्ञाले सम्पूर्ण जगतको हितलाई हेर्दछ। ज्ञानले बृहत्ता, सूक्ष्मता, विषयज्ञता, कार्यसिद्धिता, क्षेत्रज्ञता आदि जस्ता विशेषता दिए झैँ प्रज्ञाले दूरता, दीर्घकालीनता, चिरस्थायित्वता, पारस्परिकता, उदारता, परिपक्वता, प्रेम र लोकहितको कसीबाट सूचना वा ज्ञानलाई हेर्ने शक्ति दिन्छ। प्रज्ञाले विद्यमान अवस्थालाई भन्दा भविष्यलाई र एकल व्यक्तिको हितलाई भन्दा समस्त लोकको पारस्परिक हितलाई हेर्ने हुन्छ। हिजोका ऋषिमुनि र दार्शनिकहरूले भनेका कुरा हजारौं वर्षसम्म पनि सही ठहरिरहन सकेका आधारमा हामीले तिनको दृष्टिलाई प्रज्ञा भएको ठहर गरेका हौं, तर कुनै नाप वा संस्थागत बनाइएका मापदण्डका आधारमा होइन। सत्कार्य र लोकहित नै त्यो समयका ज्ञानी र विज्ञानीहरूका विशेषता भएकाले उनीहरूलाई हामीले प्राज्ञ मानेका हौं, कुनै नापले नापेर मानेका होइनौं। वास्तवमा प्रज्ञा नाप्ने आवश्यक वैज्ञानिक साधन आजसम्म उपलब्ध हुन सकेका छैनन् र हुन सक्ने सम्भावना पनि क्षीण देखिन्छ। हजारौं वर्षअघि ऋषिमुनिहरूले आकाश, हावा, पृथ्वी, पानी, नदी, समुद्र, वर्षा, हरेक प्राणी, हरेक वनस्पति, सूर्य, चन्द्रमा, ग्रह, तारा आदि अनगिन्ती जीव निर्जीव वस्तुहरूसँग तथा अन्य मान्छेसँग पनि हाम्रो अन्योन्याश्रित सम्बन्ध छ भनेर देखेका थिए। हामीले ती सबैलाई देवता मान्नुपर्छ र तिनलाई उचित स्थान र आदर दिनुपर्दछ भनेका थिए। त्यही कुरा हालका दशकहरूमा जन्मिएको वातावरण विज्ञानले भन्न थालेको छ। धेरै अघि मानिसको जनघनत्व नै अति न्यून भएको समयमै मानिसले प्रकृतिको अति दोहन गर्न सक्ने सम्भावनालाई देखेर त्यसको संरक्षणका लागि नियमहरू बनाएर ती नियमहरूलाई लोक संस्कृतिकै अभिन्न अङ्ग बनाउने जुन दूरदर्शिता थियो त्यो प्रज्ञाको ज्वलन्त उदाहरण हो। गीतामा भनिएको छ, तिमीले देवता अर्थात् तिमीसँग पारस्परिक सम्बन्ध राख्ने जीव, वस्तु र शक्तिहरूलाई खुसी पार र देवताले तिमीलाई खुसी पार्नेछन् अनि एकले अर्कालाई खुसी पार्दा पार्दै सबैको भलो हुनेछ। यही सिद्धान्तमा आधारित भएर हिजोका चिन्तकहरूले नदीमा दिसा पिसाब गर्नु हुँदैन भनेका थिए, मास्नु हुँदैन, सर्प जस्ता विषालु प्राणीलाई समेत मार्नु हुँदैन भनेका थिए। उच्च महत्त्व भएका पिपल, बर, समी, तुलसी, कुश, पारिजात, अमला, बेल जस्ता औषधियुक्त वनस्पतिको संरक्षण गर्न पूजा चलाउने गरेका थिए। उता परम्परागत मान्यतालाई रूढिवादी मान्ने आधुनिक प्राविधिकहरूले घरको दिशा पिसाबदेखि कल कारखाना र अन्यत्रका विषालु रासायनिक पदार्थ समेतलाई सिमेन्ट कङ्क्रिटका ढलबाट सङ्कलन गर्दै नदीमा फ्याँक्नमा वन पैदावार होस् वा भूगर्भका वस्तुहरू हुन् तिनलाई दोहन र उपभोग गर्न सक्नुमा वा विषादी छरेर संसारका लामखुट्टे आदि निर्मूल पार्नुमा पुरुषार्थ देख्न पुगे। पछिल्ला समयमा वातावरण वैज्ञानिकहरू नदीको कालो पानीको प्रदूषण नाप्ने र त्यसलाई फेरि रसायनहरूको प्रयोगबाट सङ्लो पार्ने जुक्तिमा लागेको देखिन्छ। यो हेर्दा प्राचीन चिन्तकहरू अत्यन्त दूरदर्शी लाग्छन्, प्रज्ञाका धनी लाग्छन्। त्यसैले विज्ञानमा सूक्ष्मदर्शिता र बृहदर्शिता विद्यमान हुँदाहुँदै पनि यो भन्न सकिन्छ कि विज्ञानभन्दा प्रज्ञा बढी लोक कल्याणकारी र दूरदर्शी हुन्छ। ज्ञानले द्रुत विकास गर्न सक्छ, तर दिगो विकास गर्छ वा गर्दैन त्यसको कुनै ठेगान हुँदैन। प्रज्ञाले स्थायित्व, लोक कल्याणकारिता र पारस्परिकतामा आधारित विकासलाई स्थापित गर्छ। समाजलाई साँच्चै नै सभ्यताको उत्कर्षमा पुर्याउन मद्दत गर्छ। त्यसो भएर पनि हिजो नै त्यस्तो कुरा बुझेको हाम्रो समाजले किन बुद्धि र ज्ञानलाई मात्र महत्त्वका साथ जोगाउन सक्यो तर प्रज्ञाको महत्त्वलाई जोगाउन सकेन भन्ने कुरा एउटा खोजको विषय नै हो। तीक्ष्णता फरक फरक भए पनि बुद्धि हरेक व्यक्तिभित्र अनिवार्य रूपमा उपस्थित हुन्छ। मात्रा र विषय क्षेत्र फरक फरक भए पनि ज्ञान प्रत्येक व्यक्तिले हासिल गरिरहेको हुन्छ। फलस्वरूप बुद्धि र ज्ञान दुवै प्रत्येक व्यक्तिमा अनिवार्य रूपमा उपस्थित हुन्छन्। तिनको उपयोगिता पनि बढी मात्रामा तात्कालिक हुने हुनाले हर कुनै दिनमा र हर कुनै कालखण्डमा ती आवश्यक परेको परे हुन्छन्। त्यसैले व्यक्ति व्यक्तिको चाहना र आवश्यकताका कारणले ज्ञान र बुद्धिको प्रयोग बाँचिरहन्छ। ज्ञान र बुद्धिको कार्यक्षेत्र हरेक व्यक्तिभित्रै प्रविष्ट हुने भएकाले जबसम्म समाजमा व्यक्ति रहन्छन् तबसम्म ज्ञानको महत्त्व पनि बाँचिरहन्छ। उता प्रज्ञाले भने दैनिक आवश्यकतासँग अति प्रत्यक्ष सम्बन्ध नराख्ने हुन्छ। व्यक्तिको दिनचर्यामा कसैका प्रज्ञाले पार्ने असर तत्काल नदेखिने हुन्छ। कतिपय अवस्थामा त प्रज्ञाको महत्त्व प्रमाणित हुन पुस्तौँ लाग्न सक्छ। त्यसैले कुनै एक पुस्ताका अनास्थाका कारण समाजमा प्रज्ञाको नाश हुने सम्भावना एकदम टड्कारो हुन्छ।
समस्त समाज मिलेर निरन्तर जोगाउनु पर्ने प्रज्ञाको सामाजिक साधना एक दुई पुस्ताको असावधानीले निमिट्यान्न पार्न सक्छ। प्रज्ञाले आफूलाई मेटाएर पनि अरूलाई दिने र सबै समाजको हित गर्ने भन्ने आदर्श लिने भएकोले यसको साधना सभ्यताको बढोत्तरीको बेलामा खोजिने र अधोगतिको बेलामा उपेक्षित हुने हुन्छ। त्यस्तै कारणवश कुनै कालखण्डमा आएको अवनतिका कारण हाम्रो समाजमा प्रज्ञाको उपयोग लोप भयो होला वा त्यो लोकभाषाको अभिन्न अङ्ग भएर रहन सकेन होला। त्यसैले सभ्यताको दिगो विकासमा प्रज्ञा एउटा महत्त्वपूर्ण खोजको विषय हो। पहिलेका विचारकहरूले पनि यसमाथि गहन खोज गरेका थिए। पूर्वमा पुजिने गणेशको मूर्ति त पूर्वीय दर्शनले विकास गरेको प्रज्ञाको दार्शनिक आधारशिलाको प्रतीक नै हो। यिनै गणेशको मूर्तिका कारण परम्परागत संस्कृतिको भग्नावशेष हाम्रो पुस्तासम्म आउन सकेको छ र यस क्रममा गणेशको परिकल्पना पनि हामीलाई उपलब्ध हुन गएको छ। त्यही गणेशको मूर्तिले बोकेको मर्मको वर्णनका लागि छुट्टै परिच्छेद तयार पारिएकोले यहाँ पनि यसका बारेमा यति मात्रै लेखिन्छ।
उपसंहार।
बुद्धि, ज्ञान, विज्ञान र प्रज्ञा सभ्य समाजका आधारशिलाहरू हुन्। एउटा व्यक्ति वा समाजले आफैलाई उन्नत पार्ने साधनहरू बुद्धि र ज्ञानमा प्राप्त गर्दछ। त्यस्तै एउटा व्यक्ति वा समाजले आफ्नो भौतिक र नैतिक विकासलाई सहज पार्ने उपाय पनि ज्ञानमा प्राप्त गर्दछ। अनि गण, सङ्घ, समुदायमा पारस्परिकतालाई उन्नत पार्ने तथा समाजको विकासलाई दीर्घकालसम्म स्थायित्व दिने उपाय प्रज्ञामा प्राप्त गर्दछ। विकासको दीर्घकालीनता र संसारमा उपलब्ध साधनहरूको चिरस्थायी उपयोगलाई सुदृढ बनाउने उपाय प्रज्ञामा प्राप्त गर्दछ। व्यक्तिगत हित मात्रामा हिँड्ने विद्वानहरूले समाजमा भद्रगोल निम्त्याउने खतरा रहने हुनाले लोकको हितमा हिँड्नेले सामञ्जस्य, क्रमिकता, भातृत्व र शान्ति निम्त्याउने प्रज्ञाको विकासमा समाजका सबै सदस्यहरूलाई उत्प्रेरित गर्नु एउटा सभ्य समाजको कर्तव्य नै हुन आउँछ। ज्ञानमा आधारित समाज र ज्ञानमा आधारित अर्थतन्त्रको निर्माणमा अग्रसर सभ्यताहरूमा प्रज्ञाले थप महत्त्व राख्छ। हामी सबै प्रज्ञाका जिज्ञासु बनेको खण्डमा पनि हामी सबैजसोका लागि प्रज्ञा एउटा स्थितिभन्दा पनि आदर्शको रूपमा प्राप्त हुने भएकोले शिक्षित र दीक्षित व्यक्तिहरूले आफैले आफैलाई प्राज्ञ भन्न छोड्नुपर्दछ तथा बुद्धि वा शिक्षाको नापलाई प्राज्ञताको नापका रूपमा प्रस्तुत गर्न छोड्नुपर्दछ। प्राज्ञ नबनाए पनि हामीले आफूलाई प्राज्ञताका अनुयायी, प्राज्ञ पथ प्रेमी, नम्र र विनयशील भने अवश्य राख्नुपर्छ। हामीले त्यो गर्न सकेमा हाम्रो समाज सभ्य, सुसंस्कृत र संसारका लागि अनुकरणीय बन्न सक्नेछ। 2072 चैत्र 29, सन् 2016 अप्रिल 11।
बुलबुल कम्युनिकेसनमा सुन्दै हुनुहुन्थ्यो डाक्टर प्रमोद ढकालको कृति पूर्वीय दर्शनको पुनर्व्याख्या। आजको वाचन यति मात्रै। अर्को अध्याय सुन्नका लागि हाम्रो च्यानल सब्स्क्राइब गरेर बस्नुहोला। नमस्कार, शुभ समय।